नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। के तपाई लोकसेवा दिँदै हुनुहुन्छ? दिँदै हुनुहुन्छ भने हेर्नुस् नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, हाल नेपालका जिल्लाहरूको वर्गीकरण यसरी गरिएको छ। पहाडी जिल्ला 35 वटा, हिमाली जिल्ला 21 वटा र तराईका जिल्लाहरू 21 वटा गरी वर्गीकरण गरिएका छन्। प्रश्न नम्बर 2, नेपालका स्थानीय तहहरूको संख्या। महानगरपालिका 6 वटा, उपमहानगरपालिका 11 वटा, नगरपालिका 276 वटा, गाउँपालिका 460 वटा र वडा संख्या 6743 वटा। जम्मा स्थानीय तहहरू रहेका छन् 753 वटा। यसै गरी हाम्रो प्रश्न नम्बर 3 मा रहेको छ जनसङ्ख्याको आधारमा ठुला के के छन् त नेपालमा? सबैभन्दा ठुलो महानगरपालिकामा पर्दो रहेछ हाम्रो काठमाडौँ। त्यसपछि हाम्रो उपमहानगरपालिकामा रहेको छ जनकपुर धनुषा। यसै गरी नगरपालिकामा पर्छ मेचीनगर झापा र गाउँपालिकामा रहेको छ राप्ती सोनारी बाँके। प्रश्न नम्बर 4, जनसङ्ख्याको आधारमा साना स्थानीय तहहरू कुन कुन रहेका छन् त हेरौँ। महानगरपालिका विराटनगर महानगरपालिका रहेको छ। उपमहानगरपालिकामा जितपुर सिमारा बारा। यसै गरी नगरपालिकामा ठुलो भेरी डोल्पा परेको छ र गाउँपालिकामा नार्फू मनाङ रहेको छ। प्रश्न नम्बर 5 लागू है त। क्षेत्रफलको आधारमा ठुला स्थानीय तहहरू कुन कुन रहेका छन् हेरौँ। महानगरपालिका लेखनाथ महानगरपालिका कास्की, त्यसै गरी उपमहानगरपालिकामा घोराही दाङ पर्दछ, नगरपालिकामा शीतगङ्गा अर्घखाँची र यसै गरी गाउँपालिकामा नाम्खा हुम्ला पर्दो रहेछ। प्रश्न नम्बर 5, क्षेत्रफलको आधारमा साना स्थानीय तहहरू कुन कुन पर्दो रहेछ त? महानगरपालिकामा ललितपुर, यसै गरी उपमहानगरपालिकामा नेपालगञ्ज बाँके पर्दो रहेछ, नगरपालिकामा भक्तपुर र गाउँपालिकामा परवानीपुर बारा पर्दो रहेछ। प्रश्न नम्बर 6, नेपालको संविधान अनुसारका जिल्लाहरू हेरौँ। प्रदेश नम्बर 1 जसलाई कोशी प्रदेश पनि भनिन्छ, त्यसमा 14वटा जिल्लाहरू पर्दा रहेछन्। त्यसै गरी प्रदेश नम्बर 2 मधेस प्रदेश, जसमा 8वटा जिल्लाहरू छन्। त्यसै गरी प्रदेश नम्बर 3 बागमती प्रदेश, जसमा 13वटा जिल्ला। प्रदेश नम्बर 4 गण्डकी प्रदेश, जसमा 11वटा जिल्लाहरू पर्दछन्। प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश, जसमा 12वटा जिल्लाहरू रहेका छन्। त्यसै गरी प्रदेश नम्बर 6 कर्णाली प्रदेश, जसमा 10वटा जिल्लाहरू पर्दछन्। र अन्तिममा हाम्रो रहेको छ प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश, जसमा 9वटा जिल्लाहरू रहेका छन्। धेरै नगरपालिका भएको जिल्ला रौतहटलाई चिनिन्छ, जसमा 16वटा नगरपालिकाहरू रहेका छन्। बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला सर्लाही, जसमा 20 स्थानीय तह रहेका छन् भने कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम, जसमा मात्र 3 स्थानीय तह रहेका छन्। गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर 2वटा, जसमा गाउँपालिकाहरू छैनन्। कुन नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ जानौँ है त। कर्णाली नदी जब भारतमा प्रवेश गर्छ, प्रवेश गरिसकेपछि कर्णाली नदीलाई भारतमा घाघरा नदी भनेर चिनिन्छ। महाकाली नदी जब भारतमा प्रवेश गर्छ त्यसपछि शारदा नदी भनेर चिनिन्छ। कोशी नदी जसलाई भारतमा दामोदर नदी भनेर पनि चिनिन्छ प्रवेश गरिसकेपछि। कन्काई नदी जब भारतमा प्रवेश गर्छ बिरिङ नदीका रूपमा। मेची नदी भारतमा प्रवेश गरिसकेपछि महानन्द नदीका रूपमा चिनिन्छ। त्यसै गरी बबाई नदी जब भारतमा प्रवेश गर्छ सरयू भनेर चिनिन्छ। नेपालका विभिन्न जिल्लाहरूमा रहेका तालहरू। पाल्पा जिल्लामा रहेका तालहरू जस्तै सुके ताल, सत्यवती ताल र नन्दन ताल। त्यसै गरी चितवनमा रहेका छन् 20,000 ताल, कसरा ताल, नन्द भाउजू ताल, गडुवा ताल र मजुरा ताल। कास्की जिल्लामा रहेको छ फेवा ताल, रूपा ताल, बेगनास ताल, बढुवा ताल र त्यसै गरी मैदी ताल पनि रहेको छ यसै जिल्लामा। पर्वत जिल्लामा रहेको छ खरिबराहा ताल। म्याग्दी जिल्लामा रहेको छ भाले बास्ने ताल। त्यसै गरी बागलुङमा रहेको छ रुद्र ताल र जल्पा ताल। डोल्पा जिल्लामा रहेको छ सेफुक्सुन्डो ताल, जगदुल्ला ताल। रसुवा जिल्लामा रहेको छ गोसाईकुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड र त्यसै गरी नागकुण्ड पनि यसै जिल्लामा पर्दछ।
दाङ जिल्लामा रहेको छ किचकन्नी दह र भोटे दह। त्यसै गरी उदयपुर जिल्लामा रहेको छ सिम्जे ताल, जलजले पोखरी। रूपन्देहीमा रहेको छ गजडी ताल। मोरङमा रहेको छ चुली पोखरी। रामेछापमा रहेको छ दिमी पोखरी। बारा जिल्लामा रहेको छ कामना दह। मुगु जिल्लामा रहेको छ रारा ताल, छायानाथ दह। मुस्ताङमा रहेको छ दामोदर कुण्ड। डोटी जिल्लामा रहेको छ सुनदह, खप्तड ताल। यसै गरी इलाममा रहेको छ माई पोखरी। सल्यान जिल्लामा रहेको छ कुबिन्डे दह। सुर्खेत जिल्लामा रहेको छ बुलबुल ताल, सिमरी दह, मुरली दह। जुम्ला जिल्लामा रहेको छ गिरी दह, सेक दह। बझाङ जिल्लामा रहेको छ सुरमा सरोवर। त्यसै गरी पाँचथर जिल्लामा रहेको छ जोर पोखरी र कञ्चनपुर जिल्लामा रहेको छ बेदकोट ताल, झिलिमिल्ला ताल र रानी ताल। सिराहा जिल्लामा रहेको छ पातरी पोखरी। ओखलढुङ्गा जिल्लामा रहेको छ दुधकुण्ड र यसै गरी रुकुम जिल्लामा रहेको छ रुकुमकोट दह। नेपालका कुन कुन ठाउँ के के का लागि प्रख्यात छन्? माटाका भाँडाका लागि प्रख्यात छ हाम्रो भक्तपुर। राडी पाखीको लागि ओखलढुङ्गा, बागलुङ, तेह्रथुम, त्यसै गरी भोजपुर पनि एकदम प्रख्यात छ। ताप्केका लागि वीरगञ्ज र पर्सा एकदमै धेरै प्रख्यात जिल्लाहरू हुन्। र तरकारीका लागि ठिमी भक्तपुर। भातगाउले कालो टोपी जसका लागि भक्तपुर एकदम प्रख्यात रहेको छ। तेलका लागि प्रख्यात छ खोकना। त्यसै गरी गैडा हात्तीका लागि चितवन एकदमै प्रख्यात जिल्ला हो। कफीका लागि गुल्मी जिल्ला प्रख्यात छ भने खुकुरीका लागि भोजपुर र आठराई। त्यसै गरी च्याखुराका लागि पिपलबोट गोर्खा एकदमै प्रख्यात जिल्ला मानिन्छ। चिउराका लागि टिकनी बोडे। त्यसै गरी शालिग्रामका लागि कालीगण्डकी एकदमै प्रख्यात छ। छालाका लागि दैलेख, कपासका लागि बाँके, बर्दिया र दाङ। त्यसै गरी तोरीका लागि चितवन प्रख्यात जिल्ला मानिन्छ। अदुवाका लागि प्रख्यात मालनेटा सल्यान। सानो दुधालु गाईका लागि अछाम निकै प्रसिद्ध ठाउँ हो। चामलका लागि शिखर बेसी नुवाकोट, दहीका लागि भक्तपुर, करुवा अमखोराका लागि पाल्पा, गलबन्दीको लागि कास्की, घरबुना कपडाका लागि किर्तिपुर, काठको ठेकीको लागि मकवानपुर, स्याउको लागि मुस्ताङ, जुम्ला र हुम्ला, हुक्काको नलीको लागि बागलुङ डोटी, मुलाको लागि चितलाङ, नस्पतिको लागि फर्पिङ दुम्जाली, खाडीको लागि दुम्जा, चियाको लागि इलाम र झापा, माछाको लागि बाह्रबिसे र कुलेखानी, चाकुको लागि ढोका काठमाडौँ, खाना खाने होटल मुलिङ। नेपालका प्रमुख भन्ज्याङहरू। चाबुक भन्ज्याङ 5969 मिटरको उचाइमा रहेको छ, जुन ताप्लेजुङ जिल्लामा पर्दछ। तिप्ताला भन्ज्याङ जसको उचाइ 5095 मिटर रहेको छ, जुन ताप्लेजुङ जिल्लामै अवस्थित छ। उम्बक भन्ज्याङ जसको उचाइ 5230 मिटर रहेको छ र यो भन्ज्याङ सङ्खुवासभामा पर्दछ। ग्याला भन्ज्याङ जसको उचाइ 5375 मिटर रहेको छ र गोर्खा जिल्लामा अवस्थित छ। लार्के भन्ज्याङ 5105 मिटर उचाइ, जुन गोर्खा जिल्लामा अवस्थित छ। पोपटी भन्ज्याङ जसको उचाइ 4200 मिटर रहेको छ र यो पनि सङ्खुवासभामै अवस्थित छ। उराई भन्ज्याङ 5207 मिटर उचाइ बझाङमा पर्दछ। टिङ्कर भन्ज्याङ 5258 मिटर उचाइ, जुन दार्चुलामा अवस्थित छ। सर्पे भन्ज्याङ 5012 मिटर उचाइ रहेको छ यसको, जुन हुम्लामा अवस्थित छ। लाप्चे भन्ज्याङ 5018 मिटर उचाइको यो भन्ज्याङ हुम्ला जिल्लामा अवस्थित छ। याला भन्ज्याङ 5425 मिटर उचाइ, जुन डोल्पा जिल्लामा अवस्थित छ। नाम्जा भन्ज्याङ जसको उचाइ 4986 मिटर रहेको छ र मुगुमा अवस्थित छ। आररिम भन्ज्याङ जसको उचाइ 5425 मिटर र डोल्पामा अवस्थित रहेको छ। चिमाला भन्ज्याङ 5092 मिटर उचाइ रहेको यो भन्ज्याङ हुम्ला जिल्लामा अवस्थित छ। पिण्डो भन्ज्याङ जसको उचाइ 5600 मिटर र डोल्पा जिल्लामा रहेको छ। राग्ला भन्ज्याङ जसको उचाइ 5066 मिटर रहेको छ र सङ्खुवासभामा अवस्थित छ। झुमा कोदारी भन्ज्याङ 1669 मिटर उचाइ रहेको यो भन्ज्याङ सिन्धुपाल्चोकमा अवस्थित रहेको छ। छिरन्चोबा भन्ज्याङ जसको उचाइ 4387 रहेको यो भन्ज्याङ सङ्खुवासभामा अवस्थित रहेको छ।
मारिम भन्ज्याङ, जसको उचाइ 5488 मिटर, जुन डोल्पा जिल्लामा अवस्थित छ। थापले भन्ज्याङ, जसको उचाइ 5104 मिटर र गोर्खा जिल्लामा अवस्थित रहेको छ। नेपालमा सबैभन्दा ठुलो मानिने चिजहरू के के छन्? दरबार, नेपालमा सबैभन्दा ठुलो दरबार भनेर सिंहदरबारलाई चिनिन्छ भने नदीमा सबैभन्दा ठुलो भनेर सप्तकोशीलाई हामी चिन्दछौँ। त्यसै गरी मन्दिरमा जानकी मन्दिरलाई हामी नेपालकै ठुलो मन्दिर भनेर चिन्छौँ। सिँचाइ, बागमती सिँचाइलाई सबैभन्दा ठुलो सिँचाइ मानिन्छ नेपालको। रङ्गशाला, नेपालको सबैभन्दा ठुलो रङ्गशालामा दशरथ रङ्गशाला पर्दछ। आरक्षण, ढोरपाटन 1325 वर्ग किलोमिटरको सबैभन्दा ठुलो आरक्षण भनेर ढोरपाटनलाई चिनिन्छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज, सेफुक्सुन्डोलाई सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर चिनिन्छ। पुस्तकालय, नेपालको सबैभन्दा ठुलो पुस्तकालय भनेर त्रिभुवन विश्वविद्यालयको पुस्तकालयलाई चिनिन्छ। दूतावास, नेपालमा रहेको सबैभन्दा ठुलो दूतावास भनेर रसिया दूतावासलाई चिनिन्छ। गुफा, नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा हो, जुन तनहुँ जिल्लामा अवस्थित छ। पक्की पुल, नेपालमा सबैभन्दा ठुलो पुल भनेर महेन्द्र राजमार्गमा पर्ने 1130.8 मिटरको महुली पुललाई चिनिन्छ। स्तूपा, नेपालको सबैभन्दा ठुलो स्तूपा भनेर बौद्ध स्तूपालाई चिनिन्छ। त्यसै गरी घण्टा, हनुमान ढोकाका अगाडि रहेको घण्टालाई नेपालको सबैभन्दा ठुलो घण्टा भनेर हामीले चिन्दछौँ। त्यसै गरी नगरपालिका, नेपालको सबैभन्दा ठुलो नगरपालिका भनेर काठमाडौँलाई हामीले चिन्दछौँ। नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर पाटन 21 गजुर। नेपालमा सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष। नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज। नेपालमा सबैभन्दा बढी वर्षा हुने ठाउँ लुम्ले कास्की। नेपालमा सबैभन्दा धेरै जाडो हुने ठाउँ मुस्ताङ। नेपालमा सबैभन्दा धेरै विमानस्थल भएका जिल्ला सोलुखुम्बु। नेपालमा सबैभन्दा धेरै गुम्बा भएका जिल्ला सोलुखुम्बु। कुन जिल्लाको विशेषता के हो? एक बास्केट भनेर चितवनलाई चिनिन्छ। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। नेपालको जस्तै नक्सा भएको जिल्ला भनेर हामीले बागलुङलाई चिन्दछौँ। माथिल्लो सगरमाथा भनेर सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई चिनिन्छ। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ भने तिनैतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेर ओखलढुङ्गालाई चिनिन्छ। ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेखलाई चिनिन्छ भने 52 पोखरी 53 टाकुरी भएको जिल्ला भनेर रुकुमलाई चिन्दछौँ।